अहिले चाहिँ मैले भने गृह मन्त्रालय म असुरक्षित छु भनेपछि उहाँले मलाई जे सुरक्षा चाहिन्छ तपाईँ यहीँ बस्नुहोस्, यहीँभित्र बसेर कहाँ बसेर हुन्छ भने तपाईँलाई कहाँ जाने हो अथवा तपाईँलाई अहिले यहीँ ल्याइदिने हो कि सरुवा गरेर यहीँ ल्याउनु पर्ने हो कि अथवा यहीँ बस्दा हुन्छ के हो त्यो राज्यले त्यसको व्यवस्था गर्छ। तपाईँ आफ्नो चाहिँ निष्पक्ष ढङ्गमा तपाईँले गर्नुपर्ने काम दायित्व पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता गर्नु। उहाँले नेपाल सरकारको जिम्मेवार सरकारले नै बोलेको कुरालाई म एउटा कर्मचारीले चाहिँ विश्वास नगर्ने भन्ने कुरा हुन्न। जुन कुरा अहिले चाहिँ उहाँले मलाई आफै नै भेटेर प्रतिबद्धता गर्नुभयो, तपाईँलाई के समस्या छ, तपाईँलाई दिनुपर्ने सहयोग र सुरक्षा हामी चाहिँ अहिले गर्छौँ भन्ने उहाँले ग्यारेन्टी गर्नुभएको छ। त्यसैले मैले कसरी सुरक्षित हो भन्नुको मतलब त्यो हो, मैले अहिले नै उहाँसँग मैले आफ्नो सुरक्षा यो कुराहरू छन् भन्ने पनि मैले गरेँ। निर्मला पन्तको हत्याकाण्डमा वास्तविक दोषी को हुन् त? त्यो बर्बरतापूर्ण हत्याकाण्ड भएको छ, लामो एक महिनासम्म चाहिँ त्यहाँ आन्दोलन चर्किएको छ। यो कुरा राज्यले बेहोर्ला मलाई विश्वास गरेर त्यहाँ पठाइसकेपछिमा मेरा कुराहरू पनि राज्यले सुनिदिनुपर्छ। मेरा कुराहरू जे देखेर मैले आउँछु त्यो कुरा जस्ताको तस्तै त्यो प्रतिवेदनमा चाहिँ आउनुपर्छ र म ल्याउँछु। तपाईँले देखेका सत्य तथ्य कुराहरू जे देख्नु भएको छ त्यो कुरा मजाले तपाईँ चाहिँ एकदम स्वतन्त्र ढङ्गले लेखेर आउनुहोस्। समितिमा रहेरै समितिका सदस्य लेख्नेछन्, जन अन्य समितिका सदस्य जत्तिकै भूमिका तपाईँको पनि हो, तपाईँको त्यो महत्त्वपूर्ण भूमिकालाई हामीले चाहिँ गम्भीरतापूर्वक लिएका छौँ। यसमा तपाईँ ढुक्क हुनुहोस् भन्ने मलाई जुन खालको एउटा ढुक्क हुने वातावरण तयार गरिदिनु भयो, त्यसपछि म उहाँसँग कन्भिन्स भएको।